2026 धनु राशिका व्यक्तिहरूका लागि सेप्टेम्बर महिनामा के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूका ग्रह गोचरहरू र आउनेवाला समयमा भाग्य, दुर्भाग्य, रोग, ऋण आदि क्षेत्रमा के कस्तो रहन्छ त्यसका बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिन अनुरोध गर्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। सेप्टेम्बर महिना 2026 मा धनुराशिका व्यक्तिहरूका लागि यो सामान्यतः रूपबाट तपाईको लागि धनुराशिका लागि मध्यम नै रहने योगहरू छ र यो महिना राहु तेस्रो भावमा रहने भएका कारणले तपाईलाई साहस, आँट, बल, पराक्रम, प्रयासहरू, सफलता, नयाँ काम गर्ने अवसरहरू र ऊर्जाहरू प्राप्ति हुन सक्ने योगहरू धनुराशिका व्यक्तिहरूलाई रहेको छ। बहुप्रतिभाको तपाईको लागि प्रभावले केही क्षेत्रहरूमा सकारात्मक परिणामहरू तपाईले आर्जन गर्न सक्नुहुन्छ, तर शनि छैठौँ स्थानमा भावमा रहेका कारणले वक्री अवस्थामा रहने भएका कारणले गर्दाखेरि कामको दबावहरू, मानसिक तनावहरू, पारिवारिक समस्याहरू, जिम्मेवारीहरू, आर्थिक स्थितिहरू व्यवस्थापनमा चुनौती तपाईलाई आउन सक्छन्। त्यो कुराले विशेष ख्याल गर्नुपर्ने योगहरू छन्। शनि दोस्रो भावमा तेस्रो भावमा भएको कारणले गर्दाखेरि यसले चाहिँ तपाईको चौथो भावमा रहनुका कारण तपाईको आफ्नो घर, परिवार, सम्पत्ति सन्तुलन कायम राख्न आवश्यकता छ। त्यसका कारणले गर्दाखेरि तपाईको त्यस भावका स्वामी भएर तपाईको चतुर्भावमा गोचर गर्नेछन्, जसले चौथो घर, परिवार, सम्पत्ति, करियर बीचमा सन्तुलन कायम राख्नु आवश्यकता छ। यसले तपाईको काममा धेरै मेहनत र धेरै आपत्ति ल्याउन सक्ने, ढिलो हुन सक्ने, सहकर्मीसँग, उच्च अधिकारीसँग बिना कारणको वाद विवादहरू, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने धनु राशिलाई देखिन्छन्। यस महिनामा तपाईले आफ्नो भविष्यबारे धेरै सोच्ने सक्नुहुनेछ र अब कहिलेकाहीँ आफूले गरेको मेहनत अनुसार तपाईको परिणाम नआए जस्तो लाग्न सक्छ। त्यसका कारणले धैर्य राखेर योजनाबद्ध रूपमा अगाडि बढ्नुहोला र भन्ने परिस्थितिलाई चाहिँ आफ्नो पक्षमा ल्याउन सक्ने योगहरू देखेका छन्। देवगुरु बृहस्पतिको कारणले ज्ञान, बुद्धि, विद्या, विवेकको व्यक्तिको प्रयोगहरू, सहयोगहरू देखिन सक्छन्। राहु तेस्रो भावमा भएका कारणले साहस र संरक्षण तथा नयाँ सम्पर्कमा आफ्नै प्रयासबाट सफलता प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। पाँचौँ भावमा विशेष गरेर मङ्गलको बाह्रौँ भावको स्वामी, यसले चाहिँ सातौँ अष्टौँ भावलाई विशेष गरेर प्रेमसँग सम्बन्धित, वैवाहिक जीवनसँग सम्बन्धित, साझेदारी तथा र सन्तानसँग सम्बन्धितको चिन्ताको विषय उत्पन्न गराउन सक्छ र अर्कोतर्फ अचानक लाभ र पैतृक सम्पत्तिमा पुरानो लगानीबाट या भाग्यचिट्टा र अचानक ठुलो धनराशिहरू प्राप्त गराउन सक्ने योगहरू देखिएका छन्। जागिर पेसाको क्षेत्रमा जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ यहाँहरूलाई चाहिँ अलिकति मेहनतको परिणाम ढिलो हुन सक्छ, त्यति राम्रो छैन र सङ्केतहरू देखिएका छन्। शनि दोस्रो तेस्रो भावको स्वामी चौथो भावमा गोचर गर्दाखेरि अवरोधहरू, बाधाहरू, जिम्मेवारीहरू वृद्धि हुन सक्ने, मानसिक तनावहरू अलिकति बढी, मानसिक दबावहरू अलिक बढी हुन सक्ने योगहरू छन्। तपाईँले आफ्नो कामलाई अझ व्यवस्थित बनाउनु पर्ने, एउटै समयमा धेरै कामहरू सम्हाल्नु पर्ने हुनसक्छ र गर्दाखेरि तनाव पनि हुनसक्छ। त्यसैले प्राथमिकता निर्धारित गरेर मात्र अगाडि बढ्नुहोला। शनि वक्रीका कारणले गर्दाखेरि तपाईँको सहकर्मीबाट सहयोग नपाउने, काममा ढिलो हुने, आफ्नो मेहनतको फल तत्काल प्राप्त नहुन सक्ने, प्रशंसा नपाउने अथवा तपाईँलाई चाहिँ उच्च अधिकारीबाट आफ्नो कुरा राख्दा आक्रोशित हुन सक्ने सम्भावनाका योगहरू प्रमाणका आधारमा कुरा गर्नुपर्ने स्थिति देखिएको छ धनुराशिका व्यक्तिहरूलाई। त्यसै गरी केतुको अवस्था नवौँ भावमा रहेका कारणले जागिर पेसा भाग्य स्थानको साथमा कमजोर बन्न सक्छ। त्यसका कारणले हुनसक्छ विदेश यात्रा या उच्च शिक्षा आध्यात्मिक यात्रामा सम्बन्धित विषयमा तपाईँको अनिश्चित चिन्ताहरू आउन सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन् धनुराशिका व्यक्तिलाई। तेस्रो भावमा रहेको राहुले तपाईँको लागि महत्त्वपूर्ण सकारात्मक पक्ष चाहिँ यसले चाहिँ साहस, आँट, नयाँ जोस, संरक्षण क्षमता, जोखिम सामना गर्ने क्षमता बढाउन सक्ने योगहरू देखिएका छन्। यस प्रयासबाट नयाँ अवसरहरू सिर्जना हुन सक्ने देखिन्छ। यदि तपाईँ आफ्नै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने यो महिनाको लागि तपाईँको पहिलो भागमा केही अवरोधहरू आउन सक्छन्। विशेष गरेर सेप्टेम्बर महिना 2026 15 तारिकबाट तपाईँको आर्थिक व्यवस्थापनमा सावधानी अपनाउनु पर्नेछ। यसले व्यवस्थापन परिस्थिति कर्मसँग सुधार आउन सक्ने, व्यापार व्यवसायलाई विस्तार गर्न सक्ने योगहरू भने देखिएका छन्। आर्थिक पक्षमा यो महिनाभरि तपाईँको लागि मध्यम परिणाम छ। चौथो भावमा वक्री शनिका प्रभावका कारणले घर परिवारमा, सवारी साधनमा, सम्पत्तिमा तथा अनावश्यक वाद विवादहरू घरमा यो पैसाको कारण चाहिँ अलिकति समस्याहरू देखिन सक्छन्। अनावश्यक भोग विलास तथा विलासिता चिजहरूमा खर्च गर्नुभन्दा पनि आवश्यकता खर्चलाई प्राथमिकता दिएर राम्रो बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। किन भन्दाखेरि प्राप्त तपाईँको अध्ययन गर्नमा जोखिम लिनु उचित हुने छैन। तेस्रो भावमा राहु रहेका कारणले आफ्नै प्रयास या नयाँ सम्पर्क, संरक्षण प्रविधि या अतिरिक्त कामबाट आम्दानी बढाउने अवसरहरू प्राप्ति हुन सक्छन् र नवौँ भावमा केतुको प्रभावका कारणले अनावश्यक खर्च बढ्न सक्छ र धार्मिक कार्य, यात्रा, शिक्षा तथा अन्य आकस्मिकका कारण धेरै पैसाहरू खर्च गर्नु उपयुक्त हुने छैन र यो महिनाको मुख्य दार्शनिक तथा सन्देश आम्दानी अवसर भए पनि खर्चलाई नियन्त्रण गर्नु सक्नुभयो भने मात्र राम्रो हुन्छ। आर्थिक स्थिति बलियो बनाउनु पर्छ भन्ने कुराहरू छन्। सेप्टेम्बर महिना 2026 यस राशिका व्यक्तिका लागि विशेष रूपमा समाधानी अपनाउनु राम्रो हुनेछ। चौथो भावमा वक्री शनिको प्रभावले ढाड, हात, खुट्टा, हाड जोड्ने, शरीरमा थकान जस्ता समस्याहरू देखिन सक्छन् र अत्याधिक काम र मानसिक तनावले शरीरलाई कमजोर बनाउन सक्छ। प्राप्त आराम, नियमित रूपमा निद्रा, हल्का व्यायाम आवश्यकता परेको छ र नवौं भावमा केतुको प्रभावका कारण पाचन क्रियासँग सम्बन्धित भोक नलाग्ने, खानपिनमा नियमित रूपमा तपाईँले अलिकति ख्याल गर्नु पर्यो। त्यसैले धेरै तेजिलो, अत्याधिक मसलादार र ओइली, स्पाइसी यस्ता भोजनहरू तपाईँको लागि राम्रो रहने छैन। यात्राका क्रममा हतार नगर्नुहोला। विशेष गरी सवारी साधन चलाउँदा, हिन्डुल गर्दा सावधानी अपनाउनु पर्ने योगहरू देखिएको छ र स्वास्थ्यलाई राम्रो राख्न योग, ध्यान, प्राणायाम, नियमित शारीरिक व्यायाम उपयोगी हुन सक्छ र कुनै पनि स्वास्थ्य समस्या लगातार देखिएमा ज्योतिषीय उपायमा मात्र निर्भर नभइकन शिक्षिकाको उचित सल्लाह लिनु नै राम्रो हुनेछ। अब यसै गरी मैले चाहिँ अर्को प्रेम जीवन र वैवाहिक जीवनमा यसले कस्तो प्रभाव पार्छ भन्दा सेप्टेम्बर महिना 2026 मा धनु राशिका व्यक्तिलाई अलिकति मध्यम परिणाम दिने योगहरू छन्। शनि वक्री छन्, त्यसका कारणले तपाईँको सम्बन्धमा दूरी आउन सक्छ, सम्बन्धमा कमी हुन सक्छ, सानो विषयलाई ठुलो वाद विवाद नबनाउनु होला। शुक्रको प्रतिकूल प्रभावका कारणले तपाईँको आफ्नो जीवनसाथी सम्बन्धितमा बढी अपेक्षा राख्न नसक्ने या स्थितिहरू हुन सक्छन्। यसैका कारणले गर्दा मानसिक दबावहरूको सिर्जना हुन सक्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आफ्नो पार्टनर बीचमा कुराहरू ध्यानपूर्वक सुन्नुपर्नेछ। शङ्का, गलत बुझाइ वा रिसका कारण सम्बन्धमा समस्या नबढाउनु होला र यद्यपि तपाईँको बृहस्पतिको शुभ प्रभावले तेस्रो भावमा रहेको राहुको परिस्थितिले सम्बन्ध सुधार गर्ने अवसरहरू दिनेछ र खुल्ला संवाद, विश्वास, आपसी सम्मान कायम राख्न सके सम्बन्ध अझ बलियो हुन सक्ने देखिन्छ। विवाह गर्ने चासोमा सोचमा रहेका व्यक्तिहरूका लागि हतारमा निर्णय लिनु त्यति राम्रो हुने छैन। पारिवारिक पार्टनर बीचमा छलफल गर्नु राम्रो हुनेछ। यसै गरी पारिवारिक जीवनको कुरालाई हामीले हेर्दाखेरि सेप्टेम्बर महिना 2026 धनु राशिका व्यक्तिहरूका शुभ प्रभावले सकारात्मक परिणाम र सोच र सहयोगहरू आपसी सम्बन्ध समझदारी बढाउनु राम्रो हुनेछ। चौथो भावमा शनि रहेका कारणले पारिवारिक जिम्मेवारीहरू बढ्नेछन्। घर परिवार, सम्पत्ति, परिवारसँग वाद विवादको स्थितिहरू, महत्त्वपूर्ण विषयमा निर्णय लिनु पर्ने अवस्थाहरू आउन सक्ने योगहरू छन् र तर शनि वक्री भएका कारणले पारिवारिक सदस्य बीचमा कुरा गर्दा विशेष ध्यान अपनाउनु पर्ने योगहरू छ र तपाईँको बोली कठोर भयो भने सामान्यतः विषयहरूमा वाद विवादको स्थिति प्रमाणित हुन सक्छ र सेप्टेम्बर 2026 देखि नोभेम्बर तपाईँको 6 तारिकसम्ममा शुक्रको प्रभावले परिवार, प्रेम, प्रेरणा, सहयोगहरू सकारात्मक वातावरणको सिर्जना भई यो सही उपयोगीहरू गर्न पाउने र अवधिभित्रमा परिवारसँग समय बिताउन पाउने, आपसी सम्बन्धलाई बलियो बनाएर शुभ फलको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। र यसै गरी यो महिनाभरि तपाईँको लागि विशेष उपायहरू अपनाउनु होला। देवगुरु बृहस्पतिको विशेष बिहिबारको दिनमा दान भोजनहरू गराउनु होला, किनकि प्रत्येक बिहिबारको दिनमा गरिब असहाय व्यक्तिहरूलाई रहेका व्यक्तिहरूलाई सकेसम्म भोजन दानहरू गराउँदा यसले दान सेवाले तपाईँको बृहस्पतिको सकारात्मक ऊर्जाहरू प्राप्ति गरेर आर्थिक स्थितिलाई बलियो बनाउन सक्नुहुन्छ। देवगुरु बृहस्पतिको मन्त्र ओम बृहस्पति नमः 108 पटक दैनिक रूपमा जप गर्नुहोला र बृहस्पतिसँग सम्बन्धित मन्त्र, ज्योतिषसँग सम्बन्धित यो विशेष विवेक, ज्ञान, गुरु कृपा, सकारात्मक मार्गदर्शनको प्राप्ति हुनेछ। यसै गरी वृद्ध ब्राह्मणहरू, ज्येष्ठ व्यक्तिहरूलाई भोजन गराउने, बिहिबार सदापूर्वक वृद्ध ब्राह्मणहरूलाई योग्य भोजनहरू व्यक्तिहरूलाई भोजन गराउने तथा गुरु तथा ज्येष्ठ व्यक्तिहरूको सम्मान, पूजा, धार्मिक कार्यहरू शुभ हुन सक्ने देखिन्छन्। यसै गरी सेप्टेम्बर महिना धनु राशिका व्यक्तिहरूलाई विशेष गरेर धैर्य, योजना, कामबाट सफलता प्राप्ति गर्ने, करियरमा सुरुमा काम, कर्म, व्यापार, व्यवसाय, आर्थिक पक्ष, आम्दानीका स्रोतहरू, विभिन्न थकान तनावबाट विशेष गरेर राहत मिल्नेछ र यो समय तपाईँको लागि राम्रो रहन्छ। र यस राशिफल अनुसार मैले विशेष गरेर सामान्यतः रूपबाट जन्मफल तपाईँको कुण्डली अनुसार चाहिँ फरक हुन सक्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै अर्को राशि लिएर आउने।